टी20 वर्ल्ड कपमा नेपालले दुईवटै म्याच हारेर हात धोएको अवस्थामा पनि यतिखेर ऐतिहासिक रूपमा भने नेपालले कीर्तिमान रेकर्ड राख्न सफल भएको छ। विश्वमा टी20 क्रिकेटमा सबैभन्दा छिटो 100 विकेट पुर्याउने दोस्रो खेलाडीको रूपमा पूर्व कप्तान सन्दीप लामिछानेले आफ्नो सफलता राखेका छन्। यो सम्पूर्ण नेपालीको शिर उच्च भएको कीर्तिमान हो। योभन्दा पहिला पनि रेकर्ड रहेको थियो। अफगानिस्तानका रसिद खानले रेकर्ड राखेका थिए। उनले 53 गेममा सबैभन्दा धेरै अथवा सबैभन्दा छिटो 100 विकेट पुर्याएर आफ्नो कीर्तिमान राखेका थिए। त्यसैगरी दोस्रो स्थानमा सन्दीप लामिछानेले 54 गेममा 100 विकेट पुर्याएर आफ्नो विश्व रेकर्ड राख्न सफल भएका छन्। यो मौका गुमाए पनि तर सन्दीप लामिछानेले भने यो देशको यतिखेर शिर उच्च राखेको यो कीर्तिमानलाई हामी सबैले सम्मान गरेर कङ्ग्रेचुलेसन लेख्न नबिर्सिनुहोला। दुईवटा गेम हारेर पनि यतिखेर विश्वमा आफ्नो रेकर्ड राखेर सबैको शिर उच्च राख्ने सन्दीप लामिछानेको लागि सबैले कङ्ग्रेचुलेसन लेख्न र एक एक लाइक गर्न नबिर्सिनुहोला। धन्यवाद।